Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। त्योभन्दा विशेष गरी हामीले निकै आशा र भरोसा गरेको बहुमतको सरकार रासोपाले करिब करिब 100 दिन पार गरेको छ। यो 100 दिनमा आशंका, 100 दिनमा अपेक्षा र 100 दिनमा के के भयो सरकारको विषयमा रहेर छलफल गर्नेछौँ र प्रतिपक्षले रासोपाको 100 दिनलाई कसरी समीक्षा गर्नुहुन्छ, कति मूल्याङ्कन गर्नुहुन्छ र सरकार कसरी अगाडि बढिरहेको छ, यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व मन्त्री समेत बनिसक्नुभएका मेटमणी चौधरीज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब बालेन सरकारले 100 दिन पार गर्यो होइन, यो 100 दिनको समीक्षा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ?
समीक्षामा पोजिटिभ, नेगेटिभ होइन, राम्रा नराम्रा सबै कुरा गर्नुपर्छ।
नराम्रा। हजुर।
सुरुमा त हामी राम्रैबाट कुरा गर्नुपर्छ होइन। मलाई राम्रो लागेको जुन हिजोको दिनमा राज्य शक्तिको दुरुपयोग गरेर जुन बदमासी पोलिटिसियन ब्युरोक्रेट्सबाट जुन बदमासी भएको थियो त्यसको अनुसन्धान हुने कुरा, खोजबिन हुने कुरा यो धेरै राम्रो छ र उनीहरूलाई नियमन गर्ने कुरा धेरै राम्रो छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। त्यसपछि अफिसहरूमा मुनिदेखि ठुला मन्त्रालय सबै ठाउँमा एक प्रकारले क्विक रेस्पोन्स र पैसाका डिलहरू नहुने कुरा र कर्मचारीहरू हिजो दादागिरीको तरिकाले सब थोक हामी नै हौँ भन्ने थियो, अहिले कम्तीमा नियमन हुने रहेछ। हामीलाई पनि मान्छेले अथवा सरकारले हेरिरहेको छ भन्ने कुरा बुझेर यो लेनदेनका कुरा धेरै आएको छैन, सुनिएको छैन। यसले सुशासनको वेबाट हेरेर राम्रो देखिन्छ।
हजुर हजुर। सुशासनमा के गर्ने प्रयास गरेको छ सरकारले त्यसो भए?
त्यसपछि कामहरू पनि पेन्डिङमा भएका कामहरू लगभग त्यसले रेस्पोन्स गर्ने कुरा, फरवर्ड गर्ने कुरा यो पनि राम्रो मान्नुपर्छ।
सर्भिसका कुराहरूमा, जनजीविकाका कुराहरूमा चाहिँ जनताका विषयमा चाहिँ कतिको पाउनु भएको छ?
सर्भिस तर के छ भने यिनी कुराहरू राम्रो छ, तर के छ भने यो सरकारै बेठिक तरिकाले बनिएको छ भन्ने कुरा बुझ्नुपर्छ। यो कुरा हामी कसैले पनि भुल्नु हुँदैन। यो सरकार किन बनेको छ, कसले बनायो, यसका नै त्यो त होइन ठिक छ, होइन ठिक छ।
ए, जनताले बनायो नि त सरकार त, मत दिएर जितेर बनायो नि त बहुमतको सरकार, यो त स्पष्ट छ त।
हिजोको दिनमा पनि धाँधली गरेर, बट हिजोको दिनमा फिजिकली धाँधली हुन्थ्यो,
ए, जनताको मतलाई त्यसो भन्न मिल्छ र?
मिल्छ नै यसो
चुनावमा गएर, प्रतिस्पर्धामा गएर त्यति धेरै मत ल्याएर रासोपाले बहुमतको सरकार ल्याएर 100 दिन पार गरिसक्यो।
नै यस्तो छ। हिजोको दिनमा जस्तै कुनै ठाउँमा 60,000 मतदाता छ भने 60,900 पनि भोट परेको देखिन्थ्यो। यसलाई फिजिकली धाँधली भनिन्थ्यो। अझ साइकोलोजिकली धाँधली भनेपछि कसले गर्यो चुनाव? सेनाले चुनाव गर्यो। चुनावमा सेनाले के गर्यो? घन्टी पार्टी बाहेक अरू मान्छेलाई अब एकदमै असहयोग गर्ने कुरा, उसको पक्षमा माहौल बन्न नदिने कुरा, भोट हाल्न आउने मान्छेलाई पनि उसको विपक्षमा भोट हाल्ने कुरा, यी त अनेक कुरा छ नि त। त्यसैले होइन, त्यस्तो छैन।
चुनावको पीडा अहिलेसम्म भुल्नु भएको छैन तपाईँले?
चुनावमा त हार जित हुन्छ, त्यो थाहै छ नि त।
हजुर।
तर जुन त
अब सरकारको समीक्षा गरौँ न, सरकार 100 दिनमा कस्तो लाग्यो? साँच्चीकै सरकार चाहिँ विश्वास गर्न, सम्मान गर्न, प्रशंसा गर्ने योग्य छ?
जस्तो छैन, मैले होइन, मैले त तिनवटा कुरा ठिक छ भनिसकेको छु नि त।
के के भयो, के के भएन? हजुर हजुर।
मैले
सुशासनको पाटोमा अगाडि बढेकै छ।
भइरहेछ। तर के छ भने यो सरकार त प्रतिको जवाबदेही वफादारी त केही पनि छैन।
हजुर। वफादारी। ए।
यो सरकारले के बुझेको छ भने 2 करोड अथवा 3 करोड जुन जनताहरू छन्, सबै जनताहरूको अकाउन्टमा 10-20 करोड पैसा छ, सबैसँग ब्याङ्कको त्यो लकरमा 40-50 किलो अथवा तोला भन्छ होइन, सुनलाई त तोला सुन छ, सबैसँग लग्जरियस गाडी छ, सबैसँग ठुला ठुला काठमाडौँमा 5वटा 3टा 7वटा ठुला महलहरू छ, धेरैको अपार्टमेन्टमा सेयर छ।
हजुर हजुर
यो कुरा मात्रै बुझ्यौ।
हजुर।
अब यो सरकारले के बुझ्नुपर्छ भने यो काठमाडौँ सिटी यहाँ उद्योग छ, कल कारखानाहरू छ, यसमा काम गर्ने श्रमिकहरू छ, श्रमिकको ज्याला मुस्किलले दिनको 800 रुपियाँ आउँछ, 800 रुपियाँले केही पनि हुँदैन, 4जना 5जनाको परिवार छ, उनलाई धान्नुपर्छ होला, स्कुल होला, हेल्थ होला, अनेक होला, र उनीहरूलाई 800 रुपियाँ पर डे कमाउँदा पनि अपुग भइरहेछ। मासु खानका लागि महिना दिन कुर्नुपर्ने अथवा मिठो तरकारी खानलाई पनि सोच्नुपर्ने, कफी भन्नाले हो।
त्यसमा पनि शिक्षा र स्वास्थ्य विशेष गरी।
भनेपछि यो विषयमा ऊ कुनै जवाबदेही नै भएन। जस्तै त्यो सुकुम्बासीहरूको जुन उठीबास लगाउने काम भयो, होल्डिङ सेन्टरमा राख्ने काम भयो, होल्डिङ सेन्टरबाट पनि धपाउने काम भइरहेको छ, थ्रेट दिने काम त भएको छ नि त।
हजुर हजुर हजुर।
भनेपछि सरकार जनताप्रतिको दायित्व के हो त? यो त अनेक कुरा लोकतन्त्रमा जनताप्रतिको जवाबदेही को कुरा पनि त होला नि।
त सरकार त निकै जोसिएको छ, निकै ऊर्जा देखाइरहेछ, स्पिडमा छौँ, एक्सनमा छौँ हामी भनिरहेछ।
सरकार भनेको यस्तो छ, यो
100 दिनमा भयङ्कर उपलब्धि भयो भनेर उसले
केही गरेको छैन, के म होइन नै।
केक काटिसक्यो हो।
जस्तै सरकारमा त मैले सधैँभरि बोल नै पूर्ण र अपूर्ण त हुँदै हुन्न नि, 33 नम्बर पनि हुन्छ होइन, जस्ट पास पनि भन्छ होइन, अथवा गेस मार्क पनि हुन्छ।
कति मार्क्स दिनुहुन्छ यो सरकारलाई, बालेन सरकारलाई? पूर्ण सफल कि पूर्ण असफल यो सरकार?
म त गेस मार्क हो, त्यो त ए ग्रेड बी ग्रेडको त कुरै छोडिनुहोस् होइन।
ए ग्रेड केही भन्छ नि। हजुर,
5 नम्बर दिएर गेस मार्क भन्थ्यौँ नि त, गेस मार्क दिएर पास गराउने, गेस मार्क दिँदा पनि फेल पास मार्क नपुग्ने जस्तो मैले देख्छु। जस्तै सरकार सधैँभरि जनताहरूको वेबाट हेर्नुपर्छ, जनताहरूको नजरबाट हेर्ने हो। तर
के के विषय चाहिँ गर्न सकेन त जनताको विषयमा त बताउनुहोस् त, के केमा असफल भयो
नै होइन, तपाईँले हेरिहाल्नुहोस् न, मूल कुरा त मान्छेहरूलाई उठीबास लाउने काम गरिरहेको छ, मुख्य कुरा एक।
मुख्य कुरा? हजुर हजुर।
र त्यसपछि जब घन्टी पार्टीका मान्छेहरूको घर आउँछ नि, त्यसपछि छोडिदिने, फेरि त्यो घर छोडेर फेरि क्लियर गर्न खोज्ने। भन्नाले यो जतिको बेठिक विभेदहरू के हुन्छ।
विभेद
त्यसपछि तपाईँले सुशासनका कुरा गर्छ नि, आफ्ना मान्छे बाहेक अरू कसैले सिलेक्ट नै गर्दैन
ए भर्तीमा पनि यस्तो त्रिवीहरूमा अहिले
कि त मान्छे सबै ठाउँमा, सबै ठाउँमा कि त घन्टीलाई अब यो कुरा त ओपन त भएको छैन, तर अहिलेमा धेरै जुन एपोइन्टमेन्टको छ मान्छेहरू हामीसँग पनि ठोक्किन्छन्।
ए सबै क्षेत्रमा।
जो क्यापेबल छ ऊ मान्छेहरू सिलेक्ट हुँदैन, जो पैसा दिन सक्छ अथवा उसको नजिकको मान्छे छ ऊ मान्छे मात्रै छानिने।
तर उसले के भनेको छ भने हिजोको राजनैतिक संस्कारलाई हामीले हटाएर भनौँ निकालेर प्रतिस्पर्धाबाट चाहिँ अहिले चयन गरेका छौँ, नियुक्ति गरेका छौँ सबै भागमा भन्ने कुरा छ त।
नै यो कुरा त प्रचण्ड नेतृत्वको सरकारले पनि सुरुवात गरेका थियौँ त होइन, प्रतिस्पर्धाबाट।
प्रतिस्पर्धीबाट चाहिँ खुला प्रतिस्पर्धीबाट जा
तर अहिलेको प्रतिस्पर्धा ले ल कुन ठाउँमा बालेन या रविको मान्छे बाहेक अरू मान्छे आछन् त? तपाईँले आइडेन्टिफाई गर्नुभएको छ? के बेनको बहिनी, बेनको दाई होइन, त्यसपछि हो होइन, यस्तो यस्तो त छ भन्नाले सबै ठाउँमा जस्तै अहिले पनि
बेनको बहिनी त्यो कुरा समाचार त बाहिर आएका छन्। कतिपय सरकारलाई चाहिँ अब विरोधको लागि भनेर बदनाम गर्न पनि मान्छेहरू पछि लाग्छन् होइन?
हो होइन होइन, यो त एक्चुअल हो नि त, तपाईँ त हेरिराख्नु भएको छ नि त। जस्तै बेनको बहिनी एपोइन्टमेन्ट पाएको कुरा त रियल हो नि त, फ्याक्ट हो नि त। त्यसपछि खेलकुदको सदस्य सचिवमा बेनको दाजु पाएको कुरो त ठिक हो नि त।
हजुर
हो नि।
ओहो, भनेपछि
यस्ता जति छ नि एपोइन्टमेन्टहरू सबै आफूसँग जोडिएका, आफूसँग टाँसिएका, परिवारवाद, नातावाद, पार्टीवाद सबै।
परिवारवाद नातावादमा गयो सरकार पनि? ए
त्यसैले हिजोको दिन एपोइन्टमेन्ट हुँदा पहिले नै चियामा यति पैसा लिएर नियुक्ति भयो भन्ने हुन्थ्यो, अहिले चाहिँ त्यो बाहिर आएको छैन, फरक यति मात्र छ। त्यसैले र अरू के छ भने तपाईँले यो सरकार गरिबप्रतिको कम्प्लिटली व्यवस्था गरेको छ। जस्तै तपाईँ जानुहोस्, हेल्थ सेक्टरका कुरा गर्नुहोस्, हेल्थ सेक्टरमा ट्याक्स, जस्तै शिक्षा र स्वास्थ्य त फ्रीको कुरा गरिरहेको छौँ नि त।
ए हजुर
अनि तपाईँले एजुकेसन सेक्टरमा जानुहोस्, ट्याक्सको कुरा छ, हो नि।
हजुर हजुर।
अनि सबैभन्दा प्रायोरिटी, प्राथमिकतामा राख्ने सेक्टर भनेको एग्रिकल्चर सेक्टर। तपाईँले एग्रिकल्चर सेक्टरमा पनि ट्याक्स हो। र अहिले पछिल्लो अवधिमा जुन बजेट आएको छ टोटलै धनीको पक्षमा र कहाँ कमिसन पाइन्छ, जस्तै हो नै देखिएको नि त बिवाइडी गाडी होइन।
गाडी पनि किन्ने भनिरहेछ सरकारले, महँगो गाडी।
अब अर्थमन्त्रीले सूचना नचुहाएको भए एउटै रातमा 1500वटा बिवाइडी गाडी को इन्भेस्ट गर्न सक्ने आँट गर्छ। स्वाभाविक रूपमा इलेक्ट्रिक गाडीमा भन्सार कम गर्ने अथवा भन्सारको रेट छ नि त्यो कम हुँदैछ भन्ने सूचना कहीँ न कहीँबाट लिक त भयो नि त। अब हिजोको दिनलाई जस्तै अब जनार्दनकै कुरा अथवा अर्कोको कुरा गर्ने हो भने त थुप्रै कम्प्लेन छ, तर त्योभन्दा धेरै कम्प्लेन अथवा थोरै कम्प्लेन गर्न मिल्ने गरी अहिलेको अर्थमन्त्रीले काम त गर्नु भएको छैन।
हजुर हजुर।
एकै रातमा 1500वटा गाडी भित्रिन सक्ने, त्यसको लागि इन्भेस्ट गर्ने, डकुमेन्टहरू मिलाउने यो कहीँ सम्भव दुनियाँमा देख्नु भएको छ? हिजोको दिनमा एउटा गाडी ल्याउँदा भन्सार जाँच पास यताउता एउटा गाडी ल्याउँदा हप्ता दिन लाग्छ, तर 1500वटा गाडी ल्याउँदा सेकेन्डभरमा इन्ट्री भयो। 2 अरब पैसा पनि जोडियो अर्थमन्त्रीसँग। तपाईँले केही नगरिकन तपाईँको बारेमा क्वेसन उठ्छ
हजुर हजुर।
भनेपछि यो हिजोको दिनमा करोडमा हुन्थ्यो डिलहरू, अहिले अरबमा डिल हुन थाल्छ।
अहिले अरबौँमा गयो?
फरक यति मात्रै हो, क्यारेक्टर सेम, feature same, volume चाहिँ भोल्युमको साइज चाहिँ तलमाथि।
ए हजुर। अब मन्त्रीहरूको कामलाई कसरी मूल्याङ्कन गर्नु? तपाईँ पनि एकताका मन्त्री बन्नुभएको हो होइन, सहरी विकास मन्त्री।
मन्त्रीहरू त तपाईँ सुनिराख्नु भएको छ नि, खुट्टा भाँचिनु, यो गर्नु त्यो गर्नु, अनि सांसद त्यो कुरा त सुनेकै छ नि त।
त्यो कुर्सी नै त्यस्तै हो, त्यसरी बोल्नुपर्छ भन्ने खालको।
त्यसपछि अब कृषि मन्त्रीका कुरा पनि हुँदै नभएको होइन, कहीँ जस्तै अहिलेसम्म सबैले कृषि सामग्री संस्थानै मार्फत त्यो संस्थानले सहकारीले मल दिएपछि न बाँड्ने हो, सहकारी थ्रु सामग्री थ्रु। अहिले समाचार के भन्छ थाहा छ? यतिवटा सहकारीबाट मल वितरण हुँदैछ, यो त हिजोदेखि भइरहेको थियो त।
यो राम्रो कुरा होइन र सरकारले अहिले रोपाइँको धमाधम छ, किसानको समय हो यो।
होइन होइन नै यो यसो यो त हिजैदेखि भइरहेको थियो नि त, मल पुगेको छ त। जस्तै उनीहरू हामीभन्दा राम्रो गर्ने भनेपछि त राम्रो गर्नु पर्यो नि त।
ए तपाईँहरूले फरक पाउनु भएन त्यसो भए सरकार नयाँ सरकार युवाको सरकार हो
आज तपाईँले 500 मान्छेलाई 20वटा बोरा बट्ठा पर्यो र डिभाइड गर्नुहोस्, 500 डिभाइड कति 20 कति हुन्छ? 20 दुना 40 भन्दा 2, 20 दुना 40, एउटा 22 जनालाई एउटा बोरा, एउटा बोरामा कति 50 किलो हुन्छ भने एकजना मान्छेलाई कति पर्यो? 2 किलो। अनि हामीभन्दा राम्रो भनेपछि त किसानलाई आवश्यक पर्ने मल दिनु पर्यो नि त।
भने सरकार स्टन्टबाजीको भरमा चलिरहेछ, सामाजिक सञ्जालमा चाहिँ एउटा चर्चा कमाइरहेछ, तर रियालिटी हुन्छ नि, व्यवहारिकता भनेको परिणाम दिने गरी साँच्चीकै जनजीविकालाई उचाल्ने गर्ने र उकास्ने तरिकाले चाहिँ।
भनेपछि स्टन पनि त्यसो केही पनि छैन। ल म एउटै कुरा गर्छु, इलेक्सनको बेला यिनीहरू तपाईँको श्रीमानलाई विदेशबाट हामी ल्याइदिन्छौँ भनेर श्रीमतीसँग, लेडिजहरूसँग, महिलाहरूसँग धेरै भोट ल्याए हो।
हो हो।
तर बजेटमा एकजना मान्छे ल्याउनको लागि बजेटले अथवा नीति तथा कार्यक्रमले त्यसलाई सम्बोधन गरेको छ त? छैन नि त, केही गरेको छैन। त्यसपछि इम्प्लोइमेन्ट रोजगारको कुरा गरेको छ,
अहिले 15,000 जना दियो भन्ने कुरा गरिरहेको थियो यो सरकारले।
होइन, यो सब हावा कुरा हो, सबै हावा कुरा हो।
हो,
कसरी हुन्छ? कति एकछिन मैले तपाईँलाई दुनियाँका सबै मान्छेले बुझ्ने गरी, जनताले बुझ्ने गरी यो सरकारले ल्याएको बजेट साउन 1 गतेदेखि कार्यान्वयन हुन्छ, हो हो नि, पक्का हो नि, हो।
एकजनाले दिन सकेका छैन रोजगार यो सरकारले। हजुर। हजुर, हो, हाम्रो प्रक्रिया त्यही छ भनौँ न, ढाँचा
अनि साउन 1 गते आछ त?
छैन।
अनि साउन 1 गते नआइकन यो सरकारको बजेटको कार्यान्वयन हुन्छ त? तर यसले के भनिदिन्छ भने यतिजनालाई यति पैसा, यतिजनालाई यति पैसा, कति हावा। मानव नेपालका जनताहरू केही बुझ्दैनन्, केही थाहा पाउँदैनन्। अब हुँदा हुँदै त एकजना हिजो मान्य उदयपुरबाट होइन निर्वाचित होइन, के अरे मेयरलाई सर्व गरिदिन्छु भन्ने तरिकाले
तर उहाँले तोडमोड गरियो मेरो आवाजलाई, मैले त्यो भनेको छैन भन्दै हुनुहुन्छ फेरि।
आज म सुन्दै थिएँ। तपाईँले फेस हेर्नुहोस् न उहाँ बोल्ने बेला, अब त मेयरलाई सर्व गर्नुपर्छ कन्फिडेन्सको साथ, के हाँसेर बोल्नु पर्थ्यो होइन? यदि हो त्यो हो भने मजा गर्यो भन्ने हुन्थ्यो।
त्यो मजा गरे हो कि भनेर, हो, एउटा ठट्टा गर्यो भने सिरियस।
सिरियस हो, ठट्टा गरेको छैन। त्यो त मान्छे साइकोलोजी पर्छ नि त, मनोविज्ञान, उसका फेसभित्रका रेसाहरू, चेहराहरू पढेरै जान्ने बेला अनि फेरि ढाँट्ने कुरा एक्सक्युज गरे भइगयो नि त। म यो विषयमा ज्ञान भएन अथवा नलेज भएन, बोले सरी भने पुग्छ के, अनि फेरि अनेक बहाना बनाएर ठगी गर्ने, ढाँटी गर्ने।
यसमा त प्रधानमन्त्रीको कुरा पनि आयो, नेपालको कुरा, एकताका, तपाईँले पनि त्यो कुरामा उ भएको थियो, के हो यो, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
कुन नेपालले मिचेको भन्नाले त्यही त बच्चा बच्ची त्यो नेता बन्नलाई एकदमै ताक्नै पर्छ।
ओ मिचेको, हजुर।
हेर्नुहोस्, मान्छे क्यापेबल छ, त्यसैले यो ठाउँमा पुर्याइहाल्नुपर्छ। क्यापेबल स्किलफुलले मात्रै काम गर्ने रहेनछ, अनुभव मेजर कुरा रहेछ।
हजुर। ए भने जोस मात्रै भयो, अनुभव भएन यो सरकारसँग।
छैन। जस्तै अहिलेसम्म मै आफै पनि 45 सालदेखि कन्टिन्यू पोलिटिक्समा छु, 45 कन्टिन्यू हो।
4500देखि राजनीतिमा सक्रिय रूपमा हुनुहुन्छ मेटमणी चौधरी। हजुर।
तर म आज कसै कुनै ठाउँमा 3 मिनट बोल्नु पर्यो भने पनि म लेखेर बोल्छु। म सांसद अथवा नेता हो, म लेखेर बाहेक म बोल्दै बोल्दैन।
पूर्व मन्त्री।
तर प्रधानमन्त्रीले के गर्नुभयो भने हात उठाउनुभयो। प्रधानमन्त्रीले बोल्नको लागि हात उठाउनै परेन। त्यसपछि जवाब दिन खोज्नुभयो, जवाब दिनुभयो, भनिदिनु भयो नेपालले पनि के अरे इन्डियाको भूमि मिचिएको छ।
हजुर। मलाई थाहा भयो प्रधानमन्त्री बनिसकेपछि
हो हो, ल कुन ठाउँमा मिचेको छ, कुन ठाउँ र कति भूभाग मिचेको छ यो त भन्नु पर्यो नि त।
भूभाग मिचेको छ।
अहिलेसम्म उहाँले भन्नुभएको छ।
यो किन भन्नुभयो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ उहाँ होइन, बाध्यता साध्यता होइन,
प्रधानमन्त्री बाध्यतामा परेर हुन्छ नि, मलाई थ्रेट छ किन भारतको छ?
इमेच्युरिटी हो, केटाकेटीपन।
ए केटाकेटीपन।
एकदम म उहाँको बारेमा एकदम नराम्रो भन्न मलाई मन लाग्दैन।
किन यो सरकारसँग डर लाग्छ?
होइन, किनकि म मन्त्री हुँदा उहाँ मेयर हुनुहुन्थ्यो, त्यस्तो छैन।
प्रतिपक्षीहरू डराइरहेछन्, पक्रिन्छ, पक्राउमा परिन्छ होइन, घेराबन्दीमा परिन्छ, सरकारको नजरमा परिन्छ भनेर तपाईँहरू चाहिँ बोल्नुपर्ने कुरा पनि बोलिरहनु भएको छैन नि, होइन?
होइन, हामी सबै बोलिरहेछौँ,
विपक्षीको आँट खोइ त सरकारको प्रतिकार गर्ने।
होइन, त्यही बोलिरहेको छु त, देखि नै राख्नु भएको छ नि, होइन?
हजुर, संसदमा नै खरो रूपमा तपाईँहरू प्रतिवाद गर्नु भएको छ।
होइन नै साथीहरू त बोलि नै राख्नु।
यही विषय धेरै विषय छ, अर्थमन्त्रीको विषय, प्रधानमन्त्रीका विषय, अन्य विषय।
अब रेस्पोन्स छैन। अब घन्टी पार्टीका सांसदहरू मान्यज्यूहरूले भन्नुहुन्छ काम गर्ने हो कि बोल्ने हो?
नबोली नबोली काम गर्ने अरे क्या उहाँहरूले?
हो हो हो, र यस्तो पनि हुन्छ।
सरकार 100 दिनमा सरकार बोल्यो कि बोलेन?
सरकार बोल्यो, विवादित कुरा मात्रै बोलिरहेछ। र फेरि अर्को तपाईँले के बुझ्नु भने यति आला काँचा रहेछन्, जति मान्छेले समातिरहेछ नि सबै मान्छेलाई अदालतले छोडिरहेछ।
ए यो किन यसो भइरहेछ?
भनेपछि उहाँहरू अनेक प्रोसेस यसको लागि पनि त प्रोसेस पुर्याउनु पर्छ नि त।
के प्रक्रिया नपुग्या हो सरकारको?
जस्तै सरकार या प्रधानमन्त्री मन्त्री भन्ने बित्तिकै सब थोक हो त। हामीले कहिलेकाहीँ त्यस्तो लाग्थ्यो।
हजुर।
2074 सालमा एमाले लार्जेस्ट पार्टी हुँदा हामी पनि पुरै पृथ्वी नै हामीले थामेका हौँ जस्तो लाग्थ्यो,
हामी भाइ कोही छैन भनेर त्यो
कोही छैन भन्ने लाग्ने कि
दिन आउँदो रहेछ होइन?
त्यो आउने रहेछ। भनेपछि उमेर ढल्किँदै जाँदा ए म त के पनि रहेनछु भन्ने ठाउँमा
हो, यी शक्तिहरू त क्षयीकरण हुँदा रहेछन्, हराएर जाँदा रहेछन्।
हो सबै अहिले उहाँहरूको
हात एउटा मुठीमा रहेनछ शक्ति भन्ने कुरा प्रष्ट भयो होइन?
भन्नाले यो देश म मात्रै छैन, यहाँ कानुन छ, नियम छ, संविधान छ, स्थापित मूल्य मान्यता छ भन्ने कुरा नबुझिकन प्रधानमन्त्री हुँ, म जे देखेँ त्यही गर्छु। यो बदमासी गरेको थियो 35 साल अगाडि मलाई यसको बाउले बाजेले गाली गरेको थियो, त्यसैले म अहिले गर्छु भन्न थाल्यो भने त बिग्रियो नि त।
ए त्यो बाटोमा हो। त्यसो भए 20 वर्ष अगाडि चाहिँ को बदला लिइरहेछ सरकारले विपक्षी दलहरूसँग?
भनेपछि त्यो त्यस भन्नाले यो एउटा, त्यसपछि म जे पनि सब थोकमै हुँ, राज्य नै मै हुँ भन्ने तरिकाले सोचियो भने बेठिक ठाउँमा हामी पुग्छौँ।
तर प्रधानमन्त्री एकदमै रहस्यमय हुनुहुन्छ नि, गोपनीय हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
यो त मान्छेले त पछि थाहा पाउँछ नि त।
ए
जस्तै म अहिले पनि धेरै ठाउँमा बोलिरहेको छु, सिक्किम कुनै बेला अहिले हाम्रो देशको सिमाना भारत चाइनासँग टच छ हो, हिजोको दिनमा सिक्किमसँग पनि टच थियो।
हजुर,
आज सिक्किम इन्डियामा विलय भयो। इन्डियामा विलय कसले बनायो भन्दाखेरि त्यही भित्रैकै इन्डियाले सिँगारे एकजनालाई, सिँगारेर उसलाई नेताको रूपमा स्थापित गर्यो। नेता बनाएर 2 दिनमा जनमत सङ्ग्रह गरायो, 2 दिनमा, 2 दिनमा हो 57%ले भोट हाले, त्यसमा 97%ले सिक्किम इन्डियामा विलय हुनुपर्छ भन्ने पक्षमा मतदान गरे।
2 दिनमा सिक्किम। नेपालमा त्यो खतरा,
म त्यो सम्भावना देखेको छु, त्यो 100% त्यो हुन्छ।
त्यो लयमा भारत त्यो चाहन्छ नि।
त्यसको लागि कम्युनिस्ट पार्टी बलियो भन्ने कुरा, यहाँका लोकतान्त्रिक डेमोक्रेटिक दलहरू बलियो भन्नुपर्छ। तपाईँ हेर्दै जानुहोस् न त। त्यसैले जनताहरू पनि अब सधैँभरि अब ठिक गर्छन् भन्ने हुँदैन। अब हाम्रो रिसले उसले भोट हालिदिने कुरा त हाम्रो रिसले हो त
होइन, रिसले होइन, तपाईँलाई पनि पटक पटक अवसर दिएकै हो। त्यो अवसरलाई तपाईँहरूले चाहिँ सम्मान गर्न सक्नु भएन, मतको मनको कदर गर्न सक्नु भएन, जनतालाई त अपमान गरेकै हो नि तपाईँहरूले, भुल्नुभयो होइन?
नै, त्यही त यस्तो छ होइन, यस्तो हो। जस्तै मेरो पोलिटिकल पार्टीको लिडर अथवा अर्को कुनै दलको नेताको कारणले त्यसको पनिसमेन्ट हामीले बेहोर्यौँ हो।
दण्ड तपाईँहरूले बेहोर्नुभयो हो।
जस्तै केपी ओली, शेरबहादुर देउबा, अब बदमासी त यहाँ
प्रचण्ड माधव कुमार नेपालको पनि नाम त लिनुपर्ने होला नि त।
होइन, जस्तै अब माधव नेपालको त प्रधानमन्त्री नै बन्नु भएको थिएन होइन, एकपटक उहिले बन्नुभयो, काम राम्रो हो नै, तर एकपटक 65-66 सालमा गर्नुभयो, उहाँले काम चाहिँ राम्रै गर्नुभएको थियो।
हजुर, शीर्ष नेता अध्यक्ष त त्यो हो नि, पार्टीको लिडरसिप त उहाँले ह्यान्डल गर्नुभयो।
अहिले पनि तपाईँले जनतालाई सोध्नुभयो भने खास नेगेटिभ कम्प्लेन त्यस्तो केही छैन। अब जबरजस्ती थोपरिएको त छ होइन, के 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 यो बालुवाटार, त्यसपछि अर्को के पतञ्जलि, तर त्यो सब भ्यालिड होइन, बेठिक हो।
हजुर, हो हो हो,
तर जबरजस्ती माधव नेपालसँग
त्यो त अब राज्यले छानबिन गर्छ, अब त्यो सम्पत्ति शुद्धिकरण कुरा पनि उठाइरहेछ, त्यो लाइनमा सरकार छ, त्यो सरकारलाई जिम्मा चाहिँ होइन।
हो, माधव नेपालसँग हो, तर हो ठिक छ, तर माधव नेपालसँग गलत काम जोडिएको चाहिँ छैन।
हजुर,
म यो चाहिँ एकदम कन्फिडेन्सको साथ म जे देख्छु म त्यो बोल्छु, त्यो छैन।
ए
तर अरू नेताको कारणले पनिसमेन्ट हामीले पाउनुपर्ने
तर नेताहरू भटाभट बदनाम हुँदैछन्, पक्राउ पर्दै, शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू।
नेता कोही परेको छैन त।
ओली पक्राउ पर्नुभयो, छुट्नुभयो, विष्णु पौडेल होइन गिरफ्तारीमै हुनुहुन्छ।
होइन, त्यो त प्रधानमन्त्री होइन, यस्तो त भइरहेको छ दुनियाँमा।
हजुर,
कुनै पनि देशमा जहाँ ह्याङ्गिङ गर्छ, भन करप्सन गर्यो भनेर ह्याङ्गिङ गर्ने मुलुकमा पनि करप्सन हुन्छ।
अनि प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ नेताहरू चाहिँ डराइरहनु भएको छ अरे, आत्तिरहनु भएको छ, कति बेला हामीलाई पक्राउ, त्यो हो कि होइन, के छ?
छैन छैन, कन्फिडेन्सको साथ हाम्रो संयोजक बोलिराख्नु भएको छ, सह संयोजक बोलिराख्नु भएको छ।
ए हजुर, संयोजकले के बोल्नुभयो भने नि, यो सरकारले संविधान मास्न खोज्दैछ, खबरदार, अब हामी छोड्दैनौँ, हामी अब बोल्छौँ है, आन्दोलन गर्छौँ रे। तपाईँहरू कस्तो आन्दोलन गर्ने फेरि?
यस्तो छ, अब यो सरकारले अब बेठिक त बेठिक गरेको छ, त्यो कुरा म भनि नै सकेको छु। जस्तै मुलुक सङ्घीयता शासन व्यवस्थामा आधारित मुलुक त हो नि त, अनि सङ्घीयता खारेज गर्छौँ भन्ने मिल्छ त हो, अनि कार्यकारी जाने कुरा गर्छ नै, यो ठिक होइन।
ओहो, कार्यकारी हैन निर्वाचित प्रणालीमा जाने रे, यो ठिक होइन।
आज एकजना हिजोको दिनमा ओली प्रधानमन्त्री हुँदा ओलीको कारणले सब बर्बाद भयो नि त। आज बालेनले आफू प्रधानमन्त्री हुँदा जुन प्रकारको स्टेप चालिरहेका छन्, अब यिनी एकदम पावरफुल कार्यकारिणी सब राइट उनीसँग भयो भने अझ पोजिसन के हुन्छ? सिक्किम इन्डियामा विलय भए जस्तै त्यो खालको रिजल्ट पनि त आउन सक्छ नि त। जसरी के छ भने
त्यसको लागि आन्दोलन गर्दै हो तपाईँहरू?
आन्दोलन त अब यस्तो छ, बोल्ने कुरा पनि त आन्दोलन हो नि त।
तपाईँको संयोजकले बोलिसक्नुभयो आन्दोलनको तयारीमा हामी छौँ।
हिजोको दिनमा संयोजकले यिनी फुलेका फुलहरू छन्, हुन्, फल लाग्न दिनुपर्छ, स्याहार सुसार सम्भार गर्नुपर्छ भन्नुहुन्थ्यो नि त, हो।
नवजवानहरूलाई
र यति एकदम पोजिटिभ वेबाट हेर्नुहुन्थ्यो, धेरै पोजिटिभ, फक्रिन नदिने, फल नदिने, फुल नदिने, किरा लाग्ने कुराबाट रोक्ने, त्यसको के के गर्नुपर्छ हो भन्नुहुन्थ्यो नि त, हो।
हजुर, संरक्षण गर्नुपर्छ भन्ने सम्मको बोल्नुभयो उहाँले। हो।
तर आज किन त्यो यो ठाउँमा पुग्दै हुनुहुन्छ भने उहाँ रियलाइज गरिराख्नु भएको छ। यो घन्टी पार्टी को चुनाव जितायो, किन जितायो, कसले जितायो, यो त अनेक प्रश्नहरू त उठिरहेको छ नि त। त्यसैले आज हाम्रो संयोजक कमरेड माधव नेपालले पनि यस्ता कुराहरू गर्न थाल्नु भएको छ। म त सुरुदेखि यो जियो पोलिटिक्स हो, एउटा शक्तिशाली राष्ट्र।
होइन, आन्दोलन फेरि आवश्यकता हो मुलुकको लागि। अस्ति भर्खर जेनजी मुभमेन्ट ताजै छ, जनताले भुल्न सकेको छ, त्यत्रो विध्वंसकारी, हेर्नुहोस् त खरबौँको घाटा पर्यो, 25 खरबौँको घाटा छ मुलुकले बेहोरेको।
यस्तो छ, आन्दोलन नहुनको लागि राज्य ठिक ट्र्याकमा हिँड्नु पर्यो नि त। हाम्रो ट्र्याक के हो भने, हामीले बाटो देखाउने चिज के हो भने संविधान हो, कानुन छ, मूल्य मान्यता हो नि।
हजुर,
तर यो केही चिज सरकारले नमानेपछि त अब आन्दोलन गर्नु बाहेक अर्को के गर्ने त? पूजा गर्नु भएन, होइन,
प्रशंसा गरेर बस्नु भएन है, प्रतिवादमा तपाईँहरू जानुहुन्छ।
भएन, अनि चाकरी गर्नु भएन, अरू गर्नु भएन।
भनेपछि सङ्घीयता मास्न पाइँदैन होइन? तपाईँहरूले यो कार्यकारी प्रणालीमा भनेको छ, तर पनि प्रधानमन्त्री कि राष्ट्रपति भने पनि होइन स्पष्ट अझ पनि हुन सकेको छैन राजसभा।
सङ्घीयता त कुनै हालतमा मास्नै मिल्दैन नि।
यो चाहिँ मिथ्या हो, यो ढाँचामा सरकार जान सक्दैन, व्यवस्था जान सक्दैन यो प्रणालीमा।
उहाँहरू चाहेर पनि सक्नुहुन्न,
ए
किनकि घन्टी पार्टीभित्र पनि त सङ्घीयता चाहने, सङ्घीयता मन पराउने मान्छेहरूको सङ्ख्या त ठुलो छ, त्यही विद्रोह हुन्छ। त्यो मधेसका मान्छेले के सङ्घीयता चाहिन्न भन्न सक्छ त?
हो,
जस्तै त्यहीँका जनजातिहरू छन्, अरू छन्, अरू छन्, महिलाहरू छन्, उनीहरू एन्टी समानुपातिक जान सक्छन् त?
हजुर।
सक्दैन नि त। दलितहरू जान सक्छन्?
तपाईँहरू जस विरोध गर्नुहुन्छ यो सङ्घीयता जोगाउनको लागि
त्यसैले हामी यो त सबै गर्छौँ त, त्यो होइन, हामी यसलाई जोगाउँछौँ, यसलाई कसैले पनि मास्न सक्दैन।
प्रतिरक्षामा तपाईँहरू उत्रिनुहुन्छ है।
यदि मास्ने प्रयास गर्यो भने त्यसको रिजल्ट राम्रो आउँदैन।
अब नेपाली कम्युनिस्ट पार्टी चाहिँ वैकल्पिक शक्ति बन्छौँ भने तपाईँहरू चुनावी मैदानमा जानुभयो, जनताले तपाईँहरूलाई तिरस्कार गरे। अब अहिले पनि तपाईँहरू वैकल्पिक शक्ति पार्टी बन्ने त भन्नुहुन्छ, मुखले बोलेर त हुँदैन, कसरी तङ्ग्रिनुहुन्छ, कसरी वैकल्पिक शक्ति बन्नुहुन्छ तपाईँहरू? अब रणनीति के हो?
यस्तो छ, अहिले एमाले 9वटा सिट प्रत्यक्षमा, समानुपातिकमा 17वटा हो, 17 र 9 25 हो नि।
अच्छा, ओ हो,
त्यसपछि हामी 8वटा सिट अनि समानुपातिकमा कति छौँ, त्यही 8वटै छौँ क्या हो, 8-9वटै छौँ, त्यो 16 17 25 र 16 भनेपछि 40 होइन।
ओ हो,
हामीले अलग अलग चुनाव लडेको कारणले 35 ठाउँ हामीले गुमाएका छौँ, केही नभए पनि। त्यसपछि अझ एमालेसँग 14-15 लाख, हामीसँग 8-9 लाख भोट, 14 र 9 25 26 लाख भोट त भयो। हामी बिचको विभेद विभाजनको कारणले केही नभए पनि हामी 10 लाख भोट गुमाएका छौँ। यदि जोइन्टली अथवा युनिफाइड भएर चुनाव लडेको भए लगभग 25 र 10 35 लाख भोट हामीसँग अहिले पनि लगभग इन्ट्याक्ट सुरक्षित छ।
सुरक्षित छ?
कम्युनिस्ट पार्टीको भोट अनि एमाले र हामी बाहेक अरूसँग पनि त 2-3 लाख भोट त होला। धेरै कम्युनिस्ट पार्टी छ नि त, कोहीसँग 42,000 भोट छ, कोही 75,000 भोट ल्याएको छ, कोही
अनि 26 कम्युनिस्ट पार्टी त तपाईँहरूसँगै हुनुहुन्छ त घटक।
भनेपछि केही नभए पनि 37-38 लाखको वरिपरि हामी पनि छौँ। हामी यसलाई रिभाइभ गर्न सक्छौँ यदि राम्रोसँग लाग्यौँ भने। 35-40 लाख भोट ल्याउने बित्तिकै कम्तीमा बहुमतको पोजिसन हो भनेपछि अब त्यो सम्भावना पनि छ। त्यसैले नेपाल
तर एमाले जनतासँग हामी एकता गर्छौँ कार्यगत होइन, तर तपाईँहरूसँग कार्यगत एकता मात्रै गर्ने भन्छ के, पुरै तयार छैन रे।
कार्यगत एकता गर्न ठिक छ, त्यही कारणले त बिग्रिरहेछ नि त। अब ओली त्यो दिनको स्टेटमेन्ट त्यस्तो दिनुभयो, स्पिच होइन, पार्टीमा हाम्रो पोलिसी ठिक छ, प्रोग्राम ठिक छ, हामीमा आए भइगयो भन्ने तरिकाले बोल्नु भएको थियो नि त। भनेपछि यस्तै तरिकाले नेपालको कम्युनिस्ट आन्दोलन युनिफाइड हुन सकिरहेको छैन।
हो।
अब यसलाई त अब करेक्सन हुनु पर्यो, ओली पनि करेक्सन हुनु पर्यो। अब हामी त
तपाईँहरूले एमाले छोडेको पछुताउनु भएको छ कि छैन? विद्रोह गरेर छोड्नुभयो, नेकपा एस बनाउनु भयो, 4 वर्ष त्यहाँ पनि गाह्रो भयो, टिक्न सक्नु भएन, विलय हुनु फेरि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डमा आउनु पर्यो।
छैन, त्यस्तो केही छैन अहिले। यो विलय भएको होइन नि त, युनिफाइड भएको हो।
खोइ त ए यसको औचित्य तपाईँहरू पुष्टि गर्न सक्नुहुन्छ?
हामी अहिले पुष्टि त भइ नै सकेको छ नि त, आवश्यकता हो, हामी मिल्यौँ, अब एमाले पनि मिल्छ, आवश्यकता छ, नमिल्दा रिजल्ट यस्तो आयो, अब राम्रो हुनलाई सङ्ख्या बढाउनलाई
होइन, तपाईँहरूलाई नेकपालाई चाहिँ विशेष गरी प्रचण्डलाई, माधवलाई, झलनाथलाई एमाले चाहिएको छ, तपाईँलाई पनि चाहिएको छ, तर ओलीलाई चाहिएको छैन। नेकपा प्रश्न उहाँले क्लियर बोलिसक्नु भएको छ।
ओली रहँदासम्म मैले हिजो पनि एउटा टेलिभिजनमा बोले, उसमा प्रेस मिटमा बोलेको थिएँ, ओली भन्ने मान्छे रहँदासम्म नेपालको कम्युनिस्ट आन्दोलन युनिफाइड नै हुँदैन।
वाम एकता हुँदैन।
किन हुँदैन भन्दाखेरि उनी नेपालको कम्युनिस्ट आन्दोलनलाई युनिफाइड हुने कुरा अथवा बलियो बन्ने कुरा, सशक्त बन्ने कुराको विरोधी हुन्।
अनि हिजो तपाईँहरूले नेकपा बनाएको होइन 8 वर्ष अगाडि, फेरि 8 वर्ष पछाडि फेरि किन खोजेको? तपाईँहरू मिल्न नसक्या हो नि त, टिकाउन नसक्या हो नि त नेकपालाई।
त्यही त, नै त्यो त
वाम घटकहरू त छिन्न भिन्न भए, टुक्रा टुक्रा भए।
यस्तो छ, एउटै एक्सनले कम्प्लिटली कङ्क्रिट भएन, त्यो त धेरै पटक प्रयास गर्नुपर्छ नि त।
फेरि 8 वर्षपछि फेरि तपाईँहरू वाम एकताको फेरि एउटा सङ्गीत गीत भनेर गाउन थाल्नुभयो।
त्यो नै कति वर्षपछि खोला फर्किन्छ भन्छ नि त।
12 वर्षपछि, 8 वर्ष भएछ।
त्यो 8 वर्ष भएको छ, फेरि 12 वर्ष 4 वर्ष
माहौल बिग्रिएको, तपाईँहरू चाहिँ अब भत्किएर हिँडेको भनौँ न, घर बिग्रिएको भने।
जे भए मान्छेहरूले महसुस चाहिँ गरेका छन्।
ए
एमाले भित्रका हामी सबैले अब एक ठाउँमै आउनुपर्छ भन्ने ठाउँमा चाहिँ पुग्नु, त्यो खालको महसुस गर्ने कुरा पनि ठुलो कुरा हो।
अह अह वामहरू एक ठाउँमा उभ्याउनको लागि त्यो सञ्जीवनी बुटी चाहिँ के हो त? औषधि के हुन सक्छ? को हुन सक्छ?
यस्तो छ नै
कसले चाहिँ एकताको लाइनमा चाहिँ ल्याउन सक्छ त?
को र के हुँदैन, व्यक्ति मेजर कुरा होइन। पहिलो कुरा त हामीले आन्तरिक रूपमै रियलाइजेसन गर्नुपर्छ।
हजुर।
हामी हिजो गल्ती थियौँ, यो ठाउँमा मिस्टेक भयो, यही मिस्टेकको कारणले फेरि डिभाइड भयौँ, अब गर्नु हुँदैन भन्ने ठाउँमा हामी पुग्नुपर्छ। मैले ओलीले गाली गर्ने, ओलीले मलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, यो तरिकाले युनिफाइड हुँदैन। यो सबैलाई हामीले सिस्टमले बाँध्नुपर्छ। यदि सिस्टम स्ट्रङ गर्न सक्यौँ मुभमेन्ट युनिफाइड हुन्छ। यदि सिस्टम लुज भयो भने फेरि आफ्नै तरिकाले डम्फु बजाउन थाल्छौँ।
अब यस्तो के एमाले भित्र पनि लथालिङ्ग छ, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि लथालिङ्ग छ, नेताहरू उता चारतिर मुख फर्काएर बस्नु भएको छ। अनि यसरी वाम एकता कसरी हुन्छ त?
यस्तो छ हामी बिचमा
रिसारिस छ, कोही खुसी छैन, ठाकठुक छ, अनि टसल छ नेतृत्वमा, नेताहरूमा, शीर्ष नेताहरू विशेष गरी।
नै भन्नाले यो सबै चिज सिस्टमको अभावको कारणले हो नि। एउटा कुरा त हामीले मिल्ने कल्चर, स्वभाव कल्चर त्यस्तो देखिएन नेपालमा। कम्तीमा कम्युनिस्ट पार्टी भनेको मिलेर बस्ने, बाँडीचुरी खाने, यस्तै यस्तै हो नि त। त्यसपछि
यो कम्युनिस्ट पार्टीलाई चाहिँ कसले बिगारे, कसले भत्कायो त? आजको दिनसम्म यो स्तरसम्म किन आइपुग्नु भयो?
नै शीर्ष जस्तै हामीले यो बिचमा 51मा 52मा सरकार बनाउँदा लोक कल्याणकारी कामहरू गऱ्यौँ। त्यो अल्पमतको सरकार भएको कारणले कम्प्लिटली हामी बजेट पनि ल्याउन सके, भन्नाले बजेट त ल्यायौँ, तर कन्फिडेन्सको साथ सबै काम गर्न सकेनौँ। त्यसपछि माओवादी पनि 240 मध्ये 120 ठाउँमा चुनाव जित्यो, अराउन्ड ठिकै हो नि त, ठुलो पार्टी बन्यो नि त। समानुपातिकको कारणले बहुमत त भएन, तर लार्जेस्ट पार्टी त बन्यो नि।
हजुर हजुर।
74मा हामी भयौँ एमाले, त्यस बेलाको एमाले। त्यसपछि 79मा पनि राम्रै थियो, सबै हामी मिल्दा ठिकै देखिएको थियो सङ्ख्या। तर यो सबै सङ्ख्या किन टिक्न सकेन भने एउटा हामीले आइडियोलोजी, कम्युनिस्ट आइडियोलोजी अनुसार हाम्रो पोलिसीहरू बनाउन सकेनौँ, केही कार्यक्रमै दिन सकेनौँ नि।
हो, पोजिसन हुन सकेन हैन। हो,
अरूले जस्तै रामशरण महत, प्रकाश शरण महत, काङ्ग्रेसका मान्छे अरू हो,
कहिले काङ्ग्रेससँग मिसिन जानुभयो, कहिले अरूसँग मिसिन जानुभयो, त्यसले गर्दाखेरि आफ्नो सिद्धान्त, विचार, नीति सबै कुरा सिद्धियो।
सबै सबै सक्यौँ हामीले, पोलेर खायौँ होइन।
हो,
त्यो
स्वार्थको राजनीतिमा तपाईँहरू होमिनु भयो, अवसरवादी राजनीतिमा तपाईँहरू जानुभयो होइन त?
एकदमै एकदमै।
विचारको राजनीति, सिद्धान्तको राजनीति, एजेन्डाको राजनीतिमा तपाईँहरू चाहिँ त्यो बेइमानी भयो भन्नु न होइन, इमान्दारिता हुन सकेन, प्रतिष्ठाको राजनीति चलेन।
यसमा मैले भने त यस कुनै पनि चिज रहेन। मैले काङ्ग्रेसले भोट हालेँ, काङ्ग्रेसले मलाई भोट हाल्यो होइन, सबै सबै।
सट्टापट्टा लेनदेनको राजनीतिमा जानुभयो तपाईँहरू,
भनेपछि जनताहरूको बुझाइ के भइदियो भने यिनीहरू त आफ्नो लागि जे पनि गर्ने रहेछन्। हुँदा हुँदा एमाले र काङ्ग्रेस पनि मिल्यौँ, सरकार पनि बनायौँ, एकदम ठुलो हरेक ठाउँमा करप्सन पनि गऱ्यौँ होइन।
मिलेर सरकार पनि बनायो। ओ भ्रष्टाचार मौलाए त्यत्तिकै हेर्नुहोस् त, केन्द्रदेखि तहसम्म ढोकासम्म पुग्यो भ्रष्टाचार।
हो हो, त्यो सबै चिज भयो। हो, भनेपछि हामीले हाम्रा जुन सिद्धान्त छ, आइडियोलोजी छ होइन,
शैली पनि त्यस्तै देखे जनताले।
सबै सबै छोड्यौँ। अब काङ्ग्रेसले पनि अब डबल ब्ल्याक दारू खाने, हामी पनि त्यही गर्ने।
हो
भनेपछि काङ्ग्रेस र हाम्रो बिचको डिफ्रेन्सेस के हो? डिफ्रेन्सेस त केही पनि छैन। अनि किन कम्युनिस्ट मन पराउने अथवा किन कम्युनिस्टमा लाग्ने?
हो
एउटै दारू खान्छ, एकै खालको बदमासी गर्छ, एउटा लुकेर करप्सन गर्छ, अर्को ओपनली करप्सन गर्छ। भनेपछि हाम्रो सबै चिज त एउटै भयो नि त।
हो,
अब एउटै हुँदा मान्छेले छोड्ने हो, सबै सबै
प्रतिस्पर्धी नै कोही छैन, मिल्न थाले नि त। सत्ता र प्रतिपक्ष भनेको एउटा प्रतिस्पर्धी नै राजनीतिमा नदेखेपछि त
हो। त्यसैले त सबै एकैपटक गयौँ नि त। नभए एमाले प्रतिपक्षी भएको भए ऊ जोगिन्थ्यो नि त, काङ्ग्रेस जोगिन्थ्यो होइन।
जोगिन्थ्यो, काङ्ग्रेस प्रतिपक्ष भए काङ्ग्रेस जोगिन्थ्यो, तपाईँ माओवादी भएको भए माओवादी बस्थ्यो होइन।
हो हो। तर अब म कसले के भनौँ? अब काङ्ग्रेसलाई भन्ने ठाउँ छैन, किनकि उसले मलाई भोट हालेछ। मैले काङ्ग्रेसले के भन्ने केही छ, म उसलाई भोट हालेको छु होइन। अब एमाले र काङ्ग्रेस टसल गर्नुपर्ने कारणै छैन, सँगै सरकार बनाएको छ। भनेपछि आज हो भनेपछि काङ्ग्रेसले डेमोक्रेसीको कुरा गर्छ, ऊ पनि पोलेर खायो, किनकि कम्युनिस्टमा आयो नि त।
भोलिको दिनमा फेरि मिलौँ भन्छन् होइन।
हामी समाजवादका कुरा, समतामूलक समाजका कुरा गर्छौँ, अब हामी पनि काङ्ग्रेसमा गयौँ।
अब तपाईँहरूले अहिले चाहिँ पछिल्लो समय अब हिजोको दिनमा जे जे भयो त्यो कुरा बिर्सौँ, बिग्रियो भत्क्यो, अब बनाउनुतिर जानुपर्ने हुन्छ। पार्टी बनाउनु पर्नेछ, देश बनाउनु पर्नेछ, बिग्रेका मतीहरूलाई बनाउनु पर्नेछ नि त अब त होइन। अब नेपाली समाजवादमा आधारित वैज्ञानिक समाजवाद भन्ने तपाईँहरू फेरि यो गीत गाउन थाल्नुभएछ, यसले कहाँ पुर्याउँछ त? यो हो आजको आवश्यकता, यो हो नेपाली कम्युनिस्ट पार्टीको विशेष गरी चाहिँ।
अब यिनी यस्तो छ, अब शब्दहरूको फुर्का जोडेर अथवा अनेक रङरोगन गरेर केही हुँदैन। वैज्ञानिक समाजवाद भने पनि, समतामूलक समाजवाद समाज भने पनि, अथवा समाजवाद भने पनि, साम्यवाद भने पनि पहिलो कुरा हामी आफूलाई करेक्सन गर्ने हो। हामी आफूलाई केही नभए पनि कम्युनिस्ट हुँ भन्ने त लाग्नु त पर्यो।
तपाईँहरू तङ्ग्रिनुहुन्छ नि होइन, राजनीतिमा फेरि बलियो बनेर आउनुहुन्छ नि, जनताले रोज्ने खोज्ने पार्टी बन्छ नि तपाईँको पार्टी,
हामी एकदमै, तपाईँ यति बुझ्नुहोस्, अपकमिङ इलेक्सनमा हामी ठिक ठाउँमा पुग्छौँ। अब आजको दिन सबै कुरा भन्दा त मान्छे हाँस पनि हाँसिहाल्छन्, पत्याउँदैन, नपत्याइ हाँस्छ नि त।
पत्याउँदैनन्। ओहो
तर यति बुझ्नुहोस्, अपकमिङ इलेक्सन जुन हामीले जुन प्रकारको धक्का खाएका छौँ, यो धक्काको पीडा महसुस सबैले गऱ्यौँ भने फेरि हामीले रिभाइभ हुन्छौँ।
गरौँ होइन, गरेका छन्, गर्नुभएको छ।
गरे अनि यसो सुरुवात भएको छ।
ए
त्यसैले त मिलाउँ भन्ने वाम एकताका कुरा, कम्युनिस्ट एकताका कुरा उठिरहेको छ नि त। कम्तीमा मुनिकामा
यो गफ मात्रै होला, यथार्थ त होइन होला नि त, प्रचार मात्रै हो के? वाम एकता कुरा, कम्युनिस्टहरू एक हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भन्ने प्रचार मात्रै हो, यो यथार्थ होइन, यो व्यवहारिकता होइन, यो व्यवहारमा जान पनि सक्दैन भन्ने खालको निचोड पनि छ के?
यस्तो छ, आज नहोला भोलि हुन्छ, भोलि हुन्छ।
हुन्छ।
आज त म भने नि, ओली रहँदासम्म नेपालको कम्युनिस्ट मुभमेन्ट युनिफाइड हुँदैन।
ए तर वाम एकता भन्दा पनि तपाईँहरू चाहिँ कसरी उभिने मुलुकको राजनीतिमा, नेकपा नेपाली कम्युनिस्ट पार्टीलाई जनतामाझ कसरी पुर्याउने, जनतासँग टुटेका सम्बन्ध कसरी गाँस्ने, आफ्नो एजेन्डालाई कसरी चाहिँ अब स्थापित गर्ने, होइन, वैकल्पिक शक्ति रूपमा कसरी आउने भन्नेतिर जाने होइन र?
होइन, त्यो त तयारी गरिरहेको हामी तयारी त गरिरहेछौँ।
मूल मुद्दा त यो होला नि त तपाईँहरूको त। ए महाधिवेशन आउँदैछ तपाईँहरूको फेरि।
सोसल इस्युज के हो त्यसको आइडेन्टिफाई गर्ने र हाम्रो स्लोगन यो हो, हामीले यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि रिभाइभ गर्छौँ, फेरि राइज गर्छौँ भन्ने कुरो त बोलिरहेछौँ, भनिरहेछौँ।
हजुर। अब तपाईँहरू छुट्टै फरक भएर तपाईँहरू आउनुहुन्छ होइन मुलुकको राजनीतिमा, जनताले पत्याउने, जनताले भरोसा गर्ने होइन, त्यो हिसाबले आउनुहुन्छ है अब त्यो तयारीमा नेकपा।
अनि आउनै पर्यो नि। होइन, हामी आउँछौँ, महाधिवेशनको तयारी पनि गरिरहेछौँ। यो महाधिवेशनको तयारी सँगसँगै प्रदेशको अधिवेशन, जिल्ला, स्थानीय, वडा अधिवेशनहरूको तयारी त भइरहेछ नि त।
हो स्थानीय।
त्यो हो भने फेरि पार्टीसँग कार्यकर्ता जोड्ने कुरो, कार्यकर्ता जोडिने बित्तिकै जनता जोडिन्छन्। त्यो एउटा उसमा कुद्ने ठाउँमा, दौड्ने ठाउँमा ल चलिरहेछ।
भने एक्सर्साइज चलिरहेछ तपाईँको पार्टीभित्र। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you.
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कङ्ग्रेस पार्टीका प्रभावशाली नेता, पूर्व मन्त्री हुनुहुन्थ्यो मेटमणी चौधरीज्यू। उहाँसँग विशेष गरी अहिले वाम एकताको कुरा पनि चलिरहेको छ। यो चाहिँ हल्ला मात्रै हो अथवा गफ मात्रै हो कि यथार्थ हो, यो व्यवहारिकतामा प्रमाणित हुनको लागि चाहिँ के छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। र सँगसँगै सरकारले 100 दिन पार गरेको छ। सरकारले 100 दिन पार गरिरहँदाखेरि के के भयो, के के भएन, यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।